भदौ 22 गते आइतबारको यो पावन दिनमा करिब 90 वर्ष यताको ठूलो संयोग बन्दैछ। टह टह जुन लागिरहेको उज्यालो रातमा करिब 1 घण्टा 33 मिनटसम्म पूर्ण रूपमा देखिएका चन्द्रमा पूर्ण रूपमा हराउँदैछन्। अलमल्ल हुने अथवा उज्यालो रातलाई कालो रातमा परिणत गर्ने यो खग्रास चन्द्रग्रहण लाग्दैछ। यो खग्रास चन्द्रग्रहण लाग्दै गर्दाखेरि करिब अद्भुत संयोग पनि विशेष गरेर बनेको छ। 90 वर्ष यताकै अद्भुत संयोग बनिरहेको छ। यो विशेष गरेर जीवनहरूमा ठूलो उथल पुथल गर्ने र जीवनहरूमा ठूला परिवर्तन गर्ने एउटा ठूलो शक्तिशाली ग्रहण रहेको छ र करिब 4वटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने मालामाल विशेष गरेर बन्नुहुनेछ र सुखै सुख धनै धन भने तपाईहरूले धनले वरणै वरण गर्ने स्थिति विशेष गरेर यो भदौको 22 गतेको यो पावन दिनहरूबाट तपाईलाई प्राप्ति हुँदैछ। अवश्यमेव यो दिन छुटेर पनि भुलेर पनि यी कार्यहरू भने गर्दै नगर्नुहोला। र के के कार्यहरू गर्ने त ग्रहणको समयमा के कार्यहरू गर्दाखेरि शुभ फल प्राप्ति हुन्छ, जीवनहरूमा सुख शान्ति समृद्धि यश कीर्ति सदैव फैलिएर जाने गर्दछ त। यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। भिडियो एकदम महत्त्वपूर्ण छ, कुनै पनि भागहरूलाई कुनै पनि ठाउँहरूलाई स्किप नगरेर अन्तिमसम्म भिडियो सुनेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला। र साथसाथै च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र कमेन्ट बक्समा ओम सोम सोम सोमाय नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि चन्द्रमामा ग्रहण लागिरहेको विशेष गरेर रहने गर्दछ। र सबैभन्दा पहिले रहेको छ यो खगोलीय घटनाक्रम हो, जुन 90 वर्ष यताकै ठूलो शक्तिशाली अनि भयंकर शक्तिशाली विशेष गरेर चन्द्रग्रहण अथवा खग्रास पूर्ण रूपमा विशेष गरेर लाग्दैछ। जुन विक्रम सम्वत 2082 साल भाद्र शुक्ल पक्षको पूर्णिमाको दिन, भदौ पूर्णिमाको दिन, भदौको 22 गते आइतबारको दिन, तदनुसार 7 सेप्टेम्बरको रात्रि र 8 सेप्टेम्बरको यो जुन बिहान यो ग्रहण 2025 को दिनमा यो ग्रहण लाग्नेछ। शतभिषा नक्षत्र अनि पूर्व भाद्रपदा नक्षत्रमा यो ग्रहण देखिने भएको कारणले गर्दा पूर्व भाद्रपदा नक्षत्र र अनि उत्तर भाद्रपदा नक्षत्र र साथसाथै कुम्भ अनि मीन राशि भएका व्यक्तिहरूलाई अति कष्ट भन्ने विशेष गरेर फल प्राप्ति हुनेछ। र तपाई जुन भदौको 22 गते आइतबारको दिनको 1:11 लिएर रात्रिको करिब करिब 1:41 समय अवधिभित्र भने असहाय, अपाङ्ग, वृद्ध, गर्भवती व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरूलाई भने भोजन पनि निषेध गरिएको छ, वर्जित गरिएको छ। ग्रहणको सूतककाल प्रारम्भ हुनेछ करिब 22 गतेको दिनको 1:11 भने ग्रहणको सूतककाल प्रारम्भ हुनेछ। र सूतककालको बीचमा जुन भोजन आदि कार्यहरू गर्नु हुँदैन विशेष गरेर भनेर भनिएको छ। र अब रहेको छ ग्रहणको स्पर्श मध्य अनि मोक्ष कति बजे रहेको छ भन्ने कुरातिर विशेष गरेर अगाडि बढौँ र अनि चारवटा राशितिर म विशेष गरेर अगाडि बढ्नेछु। जुन ग्रहणको समय रहेको छ स्पर्श रहनेछ रात्रिको 10:11 चन्द्रमालाई त्यो ग्रहणको छाया प्रतिबिम्बले पूर्ण रूपमा देखिनेछ अथवा पूर्ण रूपमा बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछ। र सम्मिलन हुनेछ कति बजे भने जुन 11:15 भने सम्मिलन हुनेछ। पुरै ग्रहण के हुनेछ त पूर्ण रूपमा चन्द्रमालाई ढाक्नेछ। यो जुन ग्रहणको प्रदा अथवा राहुको त्यो प्रतिबिम्बले जुन चन्द्रदेवलाई पूर्ण रूपमा जुन 11:15 पूर्ण रूपमा ढाक्नेछ र मध्य ग्रहणको हुनेछ करिब 12:15 जुन रहेको छ 12:56 विशेष गरेर जुन 11:56 भने ग्रहणको मध्य हुनेछ भने र सम्मिलन अनि उन्मिलन कति बजे हुनेछ र 12:38 उन्मिलन भनेको जुन कालो पर्दा बिस्तारै घट्दै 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 चन्द्रमाबाट बिस्तारै घट्दै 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 जानेछ, जुन 12:38 देखि बिस्तारै घट्दै गएर 1:41 सम्म त्यो बिस्तारै पूर्ण रूपमा गरेर बिस्तारै घट्दै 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 सकेर 1:41 भने यो ग्रहणको मोक्ष हुनेछ, जुन करिब इतिहासको सबैभन्दा लामो ग्रहण पनि भनेर भन्न सकिन्छ। 3 घण्टा 30 मिनटको समय अवधिभित्र भने विशेष गरेर यो ग्रहण रहिरहनेछ। र जुन पूर्ण रूपमा खग्रास भने 1 घण्टा 33 मिनटको समय अवधिभित्र भने पूर्ण चन्द्रमा हराउनेछन् अथवा जुन पूर्णिमाको रात नै अन्धकारमय हुनेछ, उज्यालो रातलाई अन्धकारमा परिणत गर्नेछ। र यो समयहरूमा सुत्नु हुँदैन, भोजनहरू गर्नु हुँदैन, यो समयमा मैथुन आदि सहगमन आदि कार्यहरू गर्नु हुँदैन, शरीरहरूमा तेल लगाउने कार्यहरू गर्नु हुँदैन र कुनै पनि व्यक्तिहरूलाई कुनै पनि व्यक्तिहरूसँग झै झगडा आदि कार्यहरू गर्नु हुँदैन, कुनै पनि जीवहरूको हिंसा हत्या आदि जस्ता कार्यहरू भने विशेष गरेर ग्रहणको समयमा गर्नु हुँदैन पनि विशेष गरेर भनिएको हुने गर्दछ। र यो समयमा गर्भवती महिलाहरूले र बच्चाहरूले यो ग्रहणलाई पनि कदापि नाङ्गो आँखाले ग्रहणलाई हेर्नु हुँदैन, यो पनि ठूलो अनिष्टको सूचक हो पनि विशेष गरेर भनिएको छ। गर्भवती महिलाहरू हुनुहुन्छ भने यो ग्रहण लागेको समयमा नसुत्नु होला, तपाईँको गर्भमा पनि बच्चाहरूलाई पनि केही विशेष अनि प्रभाव विशेष गरेर रहने गर्दछ। यो त थियो विशेष गरेर ग्रहणको संक्षिप्त विषयवस्तु अनि जानकारी रहेको थियो भने अब करिब कुन हुन् त चारवटा राशि जुनलाई मालामाल अनि शुभै शुभ विशेष गरेर फल प्राप्ति हुँदैछ त? जुन पहिलो राशि रहेको छ मेष राशि, तपाईँको पनि मेष राशि हो भने यो ग्रहण विशेष गरेर खुलेर हेर्नु होला। तपाईँले जुन तपाईँ गंगाजीको तटमा हुनुहुन्छ भने ओम सोम सोमाय नमः यो मन्त्रहरूको जप गर्दै ग्रहणलाई यदि दर्शन गरेको खण्डमा भने एक महिनाभित्र तपाईँको कार्य सिद्धि हुने र हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति, व्यापार व्यवसाय उन्नतिजनक अनि सफलता प्रदायक समय विशेष गरेर रहनेछ। तपाईँ जुनसुकै जहाँ अनि जुन ठाउँमा हुनुहुन्छ, ग्रहण देखिने ठाउँमा हुनुहुन्छ भने अवश्यमेव यो ग्रहणलाई हेर्नुहोला, तपाईँको भाग्य चम्किने योगहरू बनिरहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई पनि यो ग्रहण हेर्दाखेरि नाना विविध प्रकारका सुखहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। चिन्ता, रोग, व्याधहरू विशेष गरेर हटेर जानेछन्। यो ग्रहणलाई पनि विशेष गरेर हेर्नुहोला, तपाईँको लागि शुभ मंगल फलदायक विशेष गरेर रहनेछ। अब रहेको छ तेस्रो जुन राशि रहेको छ धनु राशि। तपाईँको पनि धनु राशि हो भने धन सम्पत्ति तपाईँको भने विशेष गरेर धनै धनहरू प्राप्ति गर्ने, लाभै लाभहरू प्राप्ति गर्ने, जताकतै शुभै शुभहरू प्राप्ति गर्ने समय विशेष गरेर धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ। र तपाईँले पनि यो ग्रहणलाई विशेष गरेर ग्रहण हेर्न भने अवश्यमेव नछुटाउनु होला। यो समय छुटाउनु भयो भने यो समय अब करिब 90 वर्षपछि मात्रै प्राप्ति हुने हो। त्योभन्दा पहिले यस्ता खग्रास ठुला ठुला ग्रहणहरू देख्न तपाईँले प्राप्ति गर्न सक्नुहुँदैन। त्यसैले अवश्यमेव धनु राशि भएका व्यक्तिले पनि यो ग्रहण अनिवार्य हेर्नुहोला। अनि चौथो अनि अन्तिम राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि जुन अत्यन्त सुख रहेको छ, सौख्यम भन्ने फल प्राप्ति रहेको छ, सुखी प्राप्ति गर्ने, सुख आनन्द ऐश प्राप्ति गर्ने शुभ योगको रूपमा विशेष गरेर रहिरहेको छ। त्यसैले यी कुराहरूलाई विशेष गरेर मध्यनजर गर्नुहोला र यो समयमा वर्जित गर्ने विशेष गरेर जुन भनेका चिजहरूलाई विशेष गरेर पालना गर्नुहोला, नियममा रहनुहोला। जब नियममा रहन्छ भने नियममा रहेपछि जब पूजाको फल प्राप्ति भए जस्तै ग्रहणको फल पनि तपाईँको जीवनमा रहनेछ भने एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका जस्ता यी ठुला ठुला विशाल विशाल राष्ट्रहरूमा 256वटा राष्ट्रहरूमा यो ग्रहण अवश्यमेव देखिनेछ। नेपाल, भारत, चीन, बङ्गलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान जस्ता यी देशहरूमा भने पूर्ण रूपमा खग्रास देखिनेछ र विदेशहरूमा भने यो केही ग्रहणहरू खण्डग्रासको रूपमा पनि विशेष गरेर।